व्यापारिक मार्ग विस्तार परियोजनाको रानी विराटनगर इटहरी धरान सडक खण्ड अन्तर्गत विराटनगरमा निर्माणाधीन बनेको 6 लेनको सडकमा पछिल्लो समय दुर्घटना बढ्दै गएको छ। निर्माण सम्पन्न भएको 6 लेनको सडकमा राखिएको डिभाइडरका कारण पछिल्लो समय दुर्घटना बढेको हो। बरगाछीदेखि राजवंशी चोकसम्म सडक डिभाइडर राखिएको छ। सडकको बीचमा राखिएका डिभाइडरहरू ठूला आकारका छन् भने सडकमा चालकका लागि कुनै पनि ट्राफिक चिन्ह राखिएको पाइएको छैन। भर्खरै निर्माण भएको सो क्षेत्रमा पर्याप्त सडक बत्ती पनि जडान गरिएको छैन, जसका कारण रातिको समयमा सवारी साधनहरू डिभाइडरमा ठोकिएर दुर्घटना हुने गरेका छन्। मोरङमा चालु आर्थिक वर्षको साउन यता मङ्सिरसम्म जम्मा 216 सवारी दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङको तथ्याङ्क छ। दुर्घटनाबाट मोरङमा 5 महिनामै 42 जनाको मृत्यु भइसकेको छ। सवारी दुर्घटना बढीजसो राजमार्ग क्षेत्रमा हुने गरेका छन्। डिभाइडर राखेको ठाउँमा पनि कम समयमा थुप्रै दुर्घटना भइसकेका छन्। चालकहरूलाई सवारी साधन चलाउँदा सुरक्षित र सजिलो होस् भनेर सडकमा राखिएका डिभाइडर नै दुर्घटनाको मुख्य कारण बनेका छन्। डिभाइडरमा रिफ्लेक्टर नहुँदा र रातिको समयमा डिभाइडर देखिने गरी बत्ती नराखिँदा दुर्घटना बढेको चालक तथा स्थानीय बताउँछन्।
ठुलो साइज भयो क्या, ठुलो हुँदाखेरि तपाईँले यस्तो हान्दाखेरि गाडी त गयो, अनि त्यसले त मतलब यसले दबाउनु पऱ्यो नि गाडीलाई, अनि नि गाडी बस्ने हो। यो अलिक ठुलो साइज भयो क्या, ओभर गाडी 6 फिट जस्तो यत्रो यत्रो राखेको थियो नि, सानो राख्दाखेरि अलिक ठिकै थियो, वाइड हुँदा केही फरक हुँदैन, अलिक सानो गर्नुपर्छ क्या, यो एकदम ठुलो भयो नि त, हाइट भयो बढी।
तपाईँको उहाँ बरगाछीदेखि फेरि आउँछ होइन, आएपछि अचानक यो रातो पनि थिएन, यहाँ अँध्यारो छ, बत्ती पनि छैन। अचानक हेर्दाखेरि अलिकति पनि काट्यो भने त्यो डिभाइडरमा ठोकेर लड्छ। यहाँ कमसेकम 10-12वटा राति एक्सिडेन्ट भइसकेको छ। यहाँ मेन डिभाइडरै हो, या त यहाँ बत्ती हाल्नु पर्यो डिभाइडर हेर्नको लागि, या त डिभाइडर हटाउनु पर्यो, या त पुरै डिभाइडर हाल्नु पर्यो।
सवारी चालकको गल्तीले पनि यो कुरो भइरहेको छ। किन उसले अब क्रस गर्दाखेरि, बाटो काट्दाखेरि अलिक स्लो तरिकाले दायाँ बायाँ हेरेर काट्नुपर्छ। डिभाइडर त हाम्रो फाइदाको लागि दिएको हो, वान वे को लागि दिएको हो। अब किनभने पहिले के हुन्थ्यो, डिभाइडर नहुँदाखेरि अब दायाँ साइडको गाडी बायाँमा आउने, बायाँबाट दायाँमा जाने, त्यस्तो बढी हुन्थ्यो। तर अहिले के हुन्छ भने आफ्नै साइडमा एक्सिडेन्ट भइरहेको हुन्छ। चालकले, जुन सवारी चालकहरू छन् त्यसले आफ्नो लाइन छुट्याउन सकेको छैन। हामीले कुन ट्र्याकमा जाने हो, कुन किसिमको गाडी हामी हकाइरहेका छौँ, मोटरसाइकल हकाइरहेका छौँ, कुन ट्र्याक जाने हो, सिटी कुन ट्र्याकमा जाने हो, ठुलो गाडी कुन लाइनमा हिँड्ने हो, त्यो हामीले अहिले जानिरहेका छैनौँ।
फाटाफुट्ट दुर्घटना भइराखे पनि घटनास्थलमा नै मृत्यु हुने गरी दुर्घटनाहरू बढेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले आफ्नै सक्रियतामा दुर्घटनाको जोखिम भएको ठाउँमा रिफ्लेक्टर राखेको छ। सडकमा रिफ्लेक्टर लगायतका ट्राफिक चिन्हहरू सडक निर्माण कम्पनीलाई नै लगाउनु पर्ने भए पनि जिल्ला ट्राफिक प्रहरी कार्यालयको सक्रियतामा रिफ्लेक्टर राखिएको हो। यसअघि पनि ट्राफिक प्रहरीले सो क्षेत्रमा दुर्घटना कम गर्न चिन्ह राख्ने काम गरेको थियो। ती चिन्हहरू अहिले मेटिसकेका छन् र भर्खरै लगाइएका रिफ्लेक्टर पनि दीर्घकालीन रूपमा काम दिने किसिमका छैनन्। सडक डिभिजन कार्यालय तथा महानगरलाई रोड साइनिङको बारेमा पटक पटक जानकारी गराए पनि वास्ता नगरेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालयले 3500 रुपियाँको बजेटमा रानीदेखि विराटनगर गेटसम्म डिभाइडरमा रिफ्लेक्टर राखिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक शिवकुमार पोखरेलले बताए।
हामीले पहिला पनि सानो उसमा हामीले पनि व्यक्तिगत उसको लागि हालेका हौँ, तर जसले निर्माण गरेको हो, जसको कन्स्ट्रक्सनको काम हो, उसले पहिला नै त्यो डिभाइडर हाल्नुभन्दा पहिला नै उसले रिफ्लेक्टर हाल्नुपर्ने हो। हामीले पहिला पनि पटक पटक जसले त्यो निर्माण बनाउने काम पाएको छ उसलाई हामीले पटक पटक जानकारी गराएको हो, यो दुर्घटना हुन्छ, यसमा तपाईँले रिफ्लेक्टर लगाउनुहोस् तपाईँले भनेर हामीले पटक पटक उसलाई भनेका हौँ। सडक बनाउनेले डिभाइडर बनाउनेलाई दोष लगाउँछ, डिभाइडर बनाउनेले रिफ्लेक्टर नलगाएकोलाई दोष लगाउँछ, एकले अर्कोलाई पन्थाउने काम मात्रै भएको छ। तर जहाँ जसले जेसुकै गरे पनि डिभाइडर राखेको ठाउँमा रिफ्लेक्टर नलाइकन त्यो डिभाइडर राख्नु मिल्दैन, त्यो फेरि मान्छेको मृत्यु हुने सम्भावना पनि हुन्छ, दुर्घटना हुने सम्भावना पनि हुन्छ। त्यसैले त्यो डिभाइडर राखिसकेपछि तत्कालै त्यो रिफ्लेक्टर लगाउनु जरुरी छ।
सडकमा हुने सम्भावित दुर्घटनालाई ख्याल नगरी नयाँ सडक सञ्चालन गरिनु तथा सडक यात्रा गर्नेले पर्याप्त सावधानी नअपनाउँदा दुर्घटनामा परी पैदल यात्रु तथा चालकहरूले अकालमा ज्यान गुमाइरहेका छन्। त्यसर्थ यस्ता दुर्घटना कम गर्न सम्बन्धित सबै सरकारवालाहरूले तत्काल ध्यान दिन जरुरी छ। प्रदेश नम्बर 1 कै पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सका लागि टेकराज बन्जरा, विराटनगर।